पार्टीले तेस्रो वार्षिकोत्सवको अवसरमा असार 7 गतेबाट सुरु गरेको हस्ताक्षर अभियानको माहौल देश विदेशमा थप गरमाउँदै गएको छ। यो जनस्तरमा विस्तारित भइरहेको छ र यो अभियानका अपडेटहरू निरन्तर हामी तपाईहरूको बीचमा प्रस्तुत गरिरहेका छौँ। हामीले 2 दिन अगाडि हस्ताक्षर अभियानका केही तथ्यहरू पत्रकार सम्मेलन मार्फत नै सार्वजनिक गरेका थियौँ। त्यतिखेर 24,57,000ले हस्ताक्षर गर्नुभएको थियो। त्यो अपडेट आज चाहिँ हामी प्रस्तुत किन गर्न सक्दैनौँ भने त्यो अद्यावधिक गर्ने काम जारी छ र अद्यावधिक गर्न केही समय लाग्ने भएका कारण अब केही दिनपछि त्यसको सङ्ख्या फेरि हामी सार्वजनिक गर्नेछौँ। अहिले मैले बताउन खोजेको चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो अभियान वडा कमिटीहरू मार्फत जनस्तरमा घर दैलो मार्फत पुर्याउने एउटा अभियान, यही अभियानको अर्को श्रृङ्खला सुरु गर्दैछ। 5 गतेबाट प्रत्येक वडा समितिहरूले आफ्नो वडाभित्रका हर घरमा यो अभियान लिएर आउनुहुनेछ। वडा समितिका साथीहरू, त्यसै गरी शुभेच्छुक समर्थकहरू वडा वडामा, घर घरमा, टोलमा, बस्तीमा हस्ताक्षर सङ्कलनका लागि आउनुहुनेछ। यो मात्रै हस्ताक्षर सङ्कलनका लागि मात्रै उहाँहरू आउनुहुने छैन। रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ वैकल्पिक शक्तिहरूलाई मास्न के के प्रपञ्च भइरहेको छ त्यसबारे पनि आम नागरिकहरूलाई उहाँहरूले बुझाउनुहुनेछ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका योजना, नीति, कार्यक्रमहरू पनि यहाँहरू बीच पार्टीका साथीहरूले लिएर आउनुहुनेछ। यो दोहोरो संवादको शैलीमा उहाँहरू हर घरमा, गाउँमा, बस्तीमा, टोलमा, खेत खलियानमा आउनुहुनेछ। त्यसकारणले हार्दिक स्वागतका लागि यहाँहरूलाई म हार्दिक अनुरोध पनि गर्छु। त्यसै गरी यो अभियानप्रति विभिन्न प्रश्नहरू तपाईँहरूको स्वाभाविक रूपमा हुन सक्छ। ती प्रश्नहरू त्यसरी घर टोलमा आउने राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूलाई, शुभेच्छुकहरूलाई, सहयोगीहरूलाई, स्वयंसेवकहरूलाई यहाँहरूले हर प्रश्नहरू, आफूलाई लागेका प्रश्नहरू यो अभियानसँग सम्बन्धित, रवि लामिछानेलाई राज्यले गरेको राजनीतिक प्रतिशोधसँग सम्बन्धित यस्ता प्रश्नहरू छन् भने यहाँहरूले निर्धक्क राख्न सक्नुहुनेछ। हामीले यो अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य, शुभेच्छुक, अन्य दलका सदस्य, शुभेच्छुक भनेर विभेद गरेका छैनौँ। सबैले यो अभियानमा साथ दिन सक्नुहुनेछ। जसलाई रवि लामिछानेप्रति, नयाँ वैकल्पिक राजनीतिक शक्तिप्रति राज्यले प्रतिशोध साधेर एउटा आशाप्रति, एउटा विश्वासप्रति जसरी राज्यका तर्फबाट विभिन्न प्रपञ्चहरू साधिएका छन् त्यस विरुद्ध ऐक्यबद्धता जनाउन सबैले सक्नुहुनेछ। यहाँ दल विचारमा बन्देज लगाउने छैन। स्वस्फूर्त रूपमा यहाँहरूले देखिरहनु भएका छ विभिन्न सञ्चार माध्यम मार्फत, भिडियो मार्फत कि विभिन्न दलका नेताहरू, सदस्यहरू, शुभेच्छुकहरू, समर्थकहरूले पनि यो अभियानमा ऐक्यबद्धता जनाउनु भएको छ। त्यसै कारणले यो अभियानमा हस्ताक्षर गर्नेहरूको सङ्ख्या बढिरहेको हो।